आलुको अचार दामी बनाएको छ बुढीले, छोरीलाई पनि खाने हो। रोटी साथीहरू, हाम्रो छोरी मालिक होइन छोरी
काम गरेको होइन भन्दै हेर्नु
मालिक
मिल्दैन।
भन्ने हिसाबले गरिँदैछ। यसरी माटो हाल्नुपर्छ कि साथीहरू, यो ओइ छोड्नु है। I love you. टिप्यो भने बच्चा बच्ची राम्रो हुन्छ अरे, त्यही भएर I love you. झार हालिदिँदैछौँ है।
ओहो, यो त अब छिटो भ्याउँछ कि क्या, मिठो छ।
यहाँ हेर्नु त सर्पको बच्चा साथीहरू, यहाँनिर त सुँगुर खोरको त पाखुङ मुनि बसिरहेको रहेछ। यसको माउ चाहिँ कहाँ होला? यत्रो रहेछ बच्चा चाहिँ सर्पको। साथीहरू यो पाखुङ फेरिदिनु पऱ्यो क्या, यसलाई अलिकति सानो भइरहेछ, लगानी नभइसकेपछि।
छै
भैँसीलाई घाँस यहीँ काट्दै हालिदिँदै झारहरू, भैँसी यहाँ घाँस खाइरहेको छ, हामी तल्लो खन्डा खनिरहेको छौँ।
झन्
कोदोको अर्गानिक पिठो
यति मात्रै।
पुग्छ त। ल साथीहरू, हाम्रो छोरी चाहिँ यहाँनिर हाम्रो गुरुङनी दिदीको मुकबाङ भिडियो हेर्दै बसेर हामी पहिले रोटी पार्छौँ है। यो अलिक कोदोको पिठो चाहिँ गिलो बनाउनुपर्छ, त्यही हो कोदोको रोटी हाल्ने तरिकै साथीहरू यो चाहिँ। Hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले घरको यतापट्टि छेउबाटै सुरु गरेको छु, सधैँ यहीँबाट सुरु गर्छु, यहीँबाट गरेको छु। र तपाईँहरूलाई आज पनि हामी गाउँको अर्गानिक भिडियोहरू काम गरेकोहरू देखाउने कोसिस गरिरहेको छु, किनभने अहिले कामको चटारोले गर्दा किचनको भिडियोहरू खासै बनाउनु पाएको छैन। सो अहिलेसम्म चाहिँ म भिडियो एडिट गर्दा गर्दा गरेर अनि भिडियो सुरु गर्दैछु। अहिले चाहिँ ठ्याक्क बिहानको 8 बजिरहेको छ, बिहानदेखिको भिडियो एडिट गरेर अहिले सकाएको छु। अनि बुढी चाहिँ अघि भन्दा पनि आधी घन्टा अगाडि मकै खन्नु गएको छ, मकै नै हामी खन्नु जाँदैछौँ अहिले पनि, त्यही हो। अनि अहिले चाहिँ पानी पनि पर्दैछ क्या, हल्का सिमसिम सिमसिम पानी पर्दैछ। बिहान चाहिँ परेको थिएन, अहिले एक्कासी पानी पर्न थाल्यो। अनि कपडाहरू पनि उठाएँ, अनि त्यसपछि भिडियो एडिट गरेँ, अनि भिडियो पोस्ट गरेँ। पोस्ट गरेर चाहिँ म भिडियो सुरु गर्दैछु। सो आज पनि तपाईँहरूलाई गाउँको होइन काम गरेकोहरू यता त्यता हामी के गर्छौँ त डेली लाइफ त्यो देखाउने कोसिस गर्नेछु। सधैँ चाहिँ अब किचनको भिडियोहरू प्रायः ल्याउने गर्थ्यौँ नि त हामीले, अनि आज चाहिँ यसो डेली लाइफ नै देखाउँदैछु। हिजो अस्ति पनि देखाएको, अब फेरि आज पनि देखाइदिउँ। कामहरू लथालिङ्गै छ, त्यही कामले गर्दाखेरि तपाईँहरूलाई किचनको भिडियोहरू बनाउनु पाएको छैन। आजको मौसम यस्तो छ, डाँडा काँडाहरू चट्ट हरियाली भइसकेको छ, दिक्तेल बजार उहाँनिर देख्न सक्नुहुन्छ। त्यही हो, गाउँको झल्को मेटाउने कोसिस गराउने छु तपाईँहरूलाई भिडियो मार्फत, के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ मेरो टिकटक आइडी रहेको छ, सबैले गएर सर्च गरेर फलो गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ हाम्रो टिकटक। टिकटकमा पनि तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ। सो अब चाहिँ म मेलोतिरै जान्छु। मेलोमा चाहिँ बुढी र छोरी अघि गएको, के गर्नु गाह्रो छ होइन, काम गर्नु पर्यो, त्यही हो, काम नगरी खानु पाइँदैन गाउँमा काम एमाम है, त्यही हो। अनि म चाहिँ जाँदैछु, घर चाहिँ एक्लै छ। अब बुढा र बुढी चट्ट मकै खन्ने बिहानभरि खानिन्छ 12 बजी, कहिले 1 बज्छ कहिले 12 बज्छ होइन, त्यस्तै हुन्छ समयहरू। अनि अब यो गरा चाहिँ हामीले अस्ति खनेको, अब यताको खन्दैछौँ। यतातिर बुढी र छोरी चाहिँ झार काट्दै होला सायद। यो चाहिँ हिजो हामीले खनेको, हिजो खनेर भिडियो बनायौँ अर्को होइन। अनि खन्दै खन्दै काम गर्नुपर्छ। हाम्रो कुकुर यत्रो भइसक्यो, ओइ के छ चाहिँ हाम्रो कुकुर यत्रो भइसकेको छ साथीहरू।
मकैहरू हेर्नु न साथीहरू, यसपालि हामीले मकैको जरा नचलाई माटो हाल्यौँ, किनभने त्यस्तै समय परिस्थितिले गर्दा। यो चाहिँ हाम्रो आलुको फुल। आमा छोरी चाहिँ यहाँ बसिराख्नु भएको रहेछ। हेलो, गुड मर्निङ, नमस्ते छोरी। छोरी चाहिँ आमाको काखमा च्याट्ट बसेर झार काट्ने भनेको नानी,
होइन नि, खने नि मैले त।
लुगा सबै उठाइदियो मैले पानी पऱ्यो।
उठाइदिएको हुन्छ, बेग्लोमा उठाउनु भएको।
छोरी छोरी चाहिँ हेर्नु खै त अनि आज चाहिँ हाई भनेको, नमस्ते, यस्तो
नमस्ते गरिदिनु छिटो न।
हाई अनि नमस्ते।
आँखा झिम्काइदेऊ लु। ल नमस्ते पनि गरिदिनु न।
एक घन्टाको आँखा झिम्काइ नमस्ते सेवारो, गुड मर्निङ। अब हामी मकै खन्छौँ, यो गरा खनिसक्छौँ कि भनेको आज पानी पर्न थालिसक्यो सिमसिम। सुँगुर चारो पकाउने हाम्रो ओडार, अनि यो चाहिँ हाम्रो चारो के भन्छ सुँगुरको खोर,
के रहेछ कि?
नास्पतिको बोटहरू पनि छ। ल साथीहरू, अब हामी खन्छौँ है त मकै। र अब चाहिँ हामी यसो मकैमा माटो हाल्न थाल्यौँ है। पानी सिमसिम परिरहेको छ, तर पानीसँग नडराउँ भन्ने हिसाबले गरिँदैछ। यसरी माटो हाल्नुपर्छ कि साथीहरू, यो ओइ छोड्नु है छोरी।
बाबाले खन्नुहुन्छ यता आउनु।
सागर बरु सुकेर गई।
आइया
साथीहरू, गाउँमा काम भनेको चाहिँ यस्तै हो क्या, कहिले पनि सकिँदैन, आफूले फुर्सद मिलायो भने मात्रै हो, नत्र काम भने चाहिँ चलि नै रहन्छ। अब यो मकै मात्रै खनेर भएन, फेरि दुई भारी जति भैँसीलाई घाँस अनि एक बान सुँगुरलाई चारो गर्नुपर्छ साथीहरू। बोडी पनि फल्दो रहेछ हौ बेसी, बोडी फल्यो साथीहरू होइन।
खाऊ ल।
हौ
बेबी चप्पल तल राख्नु न।
हराउलाई हरायो भने म भरे छोरीलाई खोज्नु लाग्छु। बुढी झार काट्छ, म खन्छु। हाम्रो छोरी मालिक होइन छोरी,
काम गरेको होइन भन्दै हेर्नु,
मालिक मालिक बाजे ठिक छ।
हेर्न आउनु भएको होला, काम गरेको होइन भनेर होइन। डल्लो
डोको साथीहरू, हाम्रो गाउँको डोको चाहिँ यस्तो हुन्छ है हाम्रोतिरको।
मिल्दैन। यो चाहिँ के होला? यो खाने तरकारी खाने रे यो।
काटन
के मिठो खालको बोरा बोरा किनेको।
I love you. फेरि फेरि खै त, फेरि फेरि I love you. हेर्नु त साथीहरू, झार यति धेरै पलाएको छ नि, यो झार सबै सुँगुरले मजाले खान्छ क्या। भैँसीलाई दियो भने पनि भैँसीले मजाले खान्छ। यसरी नै काम गर्नुपर्छ गाउँघरमा। यसो तपाईँहरूलाई देखाउँदै देखाउँदै झट्ट पारेर होइन। यो चाहिँ आलुको फुल, आलुको फुल साथीहरू, फुल टिप्यो भने बच्चा बच्ची राम्रो हुन्छ अरे, त्यही भएर I love you
अहिले लुट्यो।
बुढीलाई I love you भन्दै साथीहरू आलुको फुल लिएर
यहाँ लानु पर्यो।
के हो साथीहरू। मकैहरू यत्रो यत्रो भइसक्यो, के गर्नु। अब धान चामलै आउनु लागेको छ यतातिर चाहिँ, यो गरामा चाहिँ पानी सिमसिम परिरहेको छ कता कता। हुन्छ है ओइ चढ्नुहुन्छ है? फुल लिएर आउनुभएको आलुको फुल। थियो हामी खन्दैछौँ। बुढी चाहिँ अब जे कुरामा पर्फेक्ट, मकै झ्याम झ्याम खन्दैछ, माटो हाल्दैछ। तर अलिकति आलुमा चाहिँ खन्न आउँदैन अरे, आलु लडाउने अनि माटो हाल्ने क्या।
यता यता
उता उता खनेकोपट्टि लडाउनु।
के त लेखमा आलु खानु त मन गर्छु, लेखमा बिहा गर्नु मन पराउँथे, फेरि आफैलाई आलु खानु आउँदैन, के गर्नु।
लेखमा बिहा गर्नु मन पराउँथ्यो अरे बुढीले, कतिवटा बिहे गरेको नि।
आलु फल्छ नि त।
मेरो छोरी यता म्यानेजर। ल साथीहरू परेसान छ खन्नु चाहिँ यो गडा। अनि त्यसपछि तल्लो उता छ, अनि त्यहाँदेखि उता फेरि तिम्माहरूको पर्छ। अनि फेरि यता गएर हामी अलिकति झ्याम्की झ्याम खन्नु पाइयो भने त 5 दिन जतिमा सकिन्छ, तर समयले पनि साथ दिँदैन साथीहरू। सुँगुर चारो, घाँस काट, खाना पनि पकाउनु पऱ्यो, खानु पऱ्यो।
यसको
साथीहरू सुँगुरलाई झार हालिदिँदैछौँ है।
लिएर आउनु न, नलजाउनु। ओहो, यो त अब छिटो भ्याउँछ कि क्या? छिटो भ्याउँछ के र? मिठो छ सुँगुर। ल।
ल साथीहरू सुँगुर खोर चाहिँ यस्तो गड्डी गड्डी छ है, अलिकति यसलाई स्याहार सुसार गर्नु पाएको छैन हामीले चाहिँ। अब धेरै साथीहरूले सोध्नु भएको थियो सुँगुर खोर कस्तो बनाउँदा चाहिँ ठिक हुन्छ भन्नुभएको थियो। खोल चाहिँ हो यस्तै टनेल हालेर बनाउँदा एकदम राम्रो हुन्छ रहेछ होइन। फेरि ठाउँ अनुसार बनाउनुपर्छ है। यो चाहिँ अब हाम्रो लेख लेख पर्छ, अनि यो टनेल हाल्दा राम्रो हुन्छ र मुनि चाहिँ ढलान गऱ्यो भने राम्रो हुन्छ। तर हामीले चाहिँ यो अहिले धेर छैन नि त सुँगुर फार्ममा, हामीले खासै अब धेर गरेको छैन, त्यस्तो अनुभव पनि छैन। अब यो कि त टार बनायो भने एकदम राम्रो हुन्छ, फलामहरूको काठहरूको होइन तक्ताहरूको टार बनायो भने चट्ट दामी हुन्छ। यस्तै टनेला बनाउने अनि टार बनाउने क्या भित्र चाहिँ, अनि तल फेरि टार मुनि चाहिँ फेरि ढलान गरेर बग्ने ठाउँ बनायो भने एकदम राम्रो हुन्छ सुँगुरलाई चाहिँ। अनि त्यो सकेन भने ढलान छ भने ठिक हुन्छ एकदम। अनि सुँगुर पनि लत लती बढ्छ। जे होस् सुँगुरलाई हिलो चाहिँ हुनु हुँदैन। तर अहिले चाहिँ हाम्रो खोर चाहिँ हिलो हिलै छ, किनभने अहिले स्याहार सुसारै गर्नु पाएको छैन, दुई चारवटा छ। अब दुईजनाले यताउति भ्याउनुपर्छ।
यो चाहिँ लगभग अब एक सातातिर ब्याउँछ जस्तो लाग्यो, ब्याउनै लागेको छ यो चाहिँ। यसरी चाहिँ हामी सुँगुर खोर बनाएको छौँ। उतातिर थियो, उताको चाहिँ हावाले टनेला भत्काइदिएछ र हामीले त्यताको खोर पनि भत्काइदियौँ। यहाँ अब 6-7वटा छ, यतिमै पुगिहाल्छ। अनि यो पनि ब्याउनु लागेको सुँगुर चाहिँ, तर योभन्दा चाहिँ यो छिटो ब्याउँछ होइन छोरी। अनि यो एउटा बुच्चे छ। यो हामीले अहिले एक टाइम चाहिँ झार हाल्ने गरेको छौँ, झारको सिजन आयो। यो पनि छ एउटा फुच्चे, यो चाहिँ एकदम आरिसे आरिसे खालको छ क्या, अरूलाई दियो भने आरिस गरिहाल्छ। अनि यस्तो छ है, तपाईँहरूले खोर बनाउँदा हो यस्तै टनेला बनाउनुहोस् अनि मुनि ढलान गर्नुहोस् होइन। अनि ढलान गरेर 1 फुट जति उचालेर फेरि टाँड बनाउनुहोस् क्या। अनि त्यो चाहिँ भयो भने राम्रो हुन्छ सुँगुरको लागि। तर हाम्रो अब चाहिँ यसले अब खर्च पनि छैन, अलिकति खर्चै गरेर गर्नुहुन्छ भने चाहिँ त्यसरी गर्नुहोस्। अनि हामी चाहिँ अहिले लगानी पनि छैन नि त, लगानी नभएपछि हो यतिमै काम चलाइरहेको छौँ। यस्तो छ है खोर। अनि यहाँबाट देखिने भ्यूहरू यस्तो, हाम्रो मकै त्यहाँ खन्दैछु, त्यहाँदेखि अब त्यहाँनिर त्यस्तो छ। अनि दानाहरूको पनि कुरा गर्नु भएको थियो, हामी चाहिँ दानाहरू चाहिँ हाल्दैनौँ, यहीँ लोकल मकै त्यस्तै मकैको भुस पिठोहरू मात्र हाल्छौँ, अरू बाहिरबाट चाहिँ लिएर हाल्दैनौँ है। त्यही हो। बुढी चाहिँ यहाँ सुँगुर कनाउँदैछ, सुँगुरलाई प्याउ लाग्छ त। यो चाहिँ ठुलो खाले ठुलो हुन्छ है साथीहरू। यसको माउ चाहिँ 50 धार्नीसम्मको छ होइन। यो चाहिँ अब भर्खर भर्खर हो नि त, यो चाहिँ 10 महिना जतिको भयो। 6 महिना पुगेपछि यसलाई हामीले बुच्चो लगाउँछौँ, बुच्चो लगाएपछि अनि 6 महिनापछि ब्याउँछ किन।
ए किर्न मार्नु न मलाई त।
अनि त्यही हो, यो चाहिँ अब 10 महिना जतिको हुँदैछ सुँगुर। माउ चाहिँ ठुलै छ। अब चाकर भयो भने चाहिँ अझ वात वाती बढ्छ। यसमा चाकरहरू ठिक ठिकै छ, हाम्रो चाहिँ खासै त्यस्तो धेर छैन अहिले। त्यही हो। ल साथीहरू, सानो सर्पको बच्चा टोक्दैन क्या, पक्रिरहेको छ यहाँ। हेर्नु त सर्पको बच्चा साथीहरू, यहाँनिर त सुँगुर खोरको त पाखुङ मुनि बसिरहेको रहेछ। यसको माउ चाहिँ कहाँ होला, यत्रो रहेछ बच्चा चाहिँ सर्पको। ए ल साथीहरू, यो पाखुङ फेरिदिनु पऱ्यो क्या, यसलाई अलिकति सानो भइरहेछ, यहाँको निकालिदिनु पऱ्यो।
भुन्टे
हामीले चाहिँ पाखुङ 14-15वटा काटेको थियौँ, तर यो के भयो भने अब सुँगुर अलिक धेर हाल्ने भनेर काटेको, तर लगानी कम भयो क्या।
ओइ टोक्छ है बुनु, टोक्छ है
लगानी नभइसकेपछि अनि त्यही हो, अब यसको बच्चाहरू बेचेपछि अलिअलि लगानी हुन्छ भनेर चाहिँ अहिले गइरहेको छौँ।
नानी, ओइ
पाखुङ चाहिँ
नगर न, टोक्छ।
यो लगाइदिनु पऱ्यो यसलाई, यो चाहिँ निकालिदिन्छु। छैन पाँडा पनि फुकाइदिइहाल्नु पऱ्यो। यो के भन्छ, मकै खन्दा खन्दै चर्छ। ल पाँडा चाहिँ एकदम खुसी भएर कुद्यो है साथीहरू। मकै खन्दा खन्दै पाँडा पनि यसो हेर्दै हेर्दै होइन, चट्ट खनिसक्दा अघाउँछ, चट्ट बाँधिदियो। झार यति छ कि मकैबारीमै भैँसीलाई घाँस यहीँ काट्दै हालिदिँदै झारहरू, भैँसी यहाँ घाँस खाइरहेको छ, हामी तल्लो खन्दा खनिरहेको छौँ। ल साथीहरू, मकै खन्दा खन्दै घाँस पनि एक भारी काट्ने प्लान बनायौँ, दिउँसोलाई सजिलो हुन्छ भन्दा पनि दिउँसै भइसक्यो, 11 बजिसक्यो, हामी खाना खान निस्केको छैन। यो गडा त्यहीँसम्म मात्र अलिकति छ बाँकी, निकै पल्लो छेउबाट लिएको। भैँसी त्यहाँ चढ्दैछ, छोरी माथि हुनुहुन्छ, बुढी घाँस काट्दैछ। अब म त अलिकति सिधा हुँदा बुढीले एक भारी घाँस काट्छ, अनि त्यसपछि नो नो नो, अनि चट्ट सजिलो हुन्छ। आउनु आउनु, जुक्का लाग्छ है जुक्का, तान त त्यसलाई।
मेरो छोरी छिटो छिटो।
टोपी बोक्नु। घाँस यसरी काट्नुपर्छ साथीहरू। सक्यौँ है त यो गडा चाहिँ बल्ल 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 यहाँसम्मको थियो। अब यता पल्लो बारीहरू अलग्गै छ होइन, अनि यसको उँधो हुदी पनि अलग्गै त अलग्गै छ। यो चाहिँ लामो गडा क्या, लामो अनि ठुलो यहाँको सबसे। बुढी र छोरी ऊ पर घाँस काट्दैछ, पाडा त्यो चढ्दैछ। सो अब हामी चाहिँ घरतिर लाग्छौँ। अहिले चाहिँ ठ्याक्कै 11 बजेछ। अब गएर बुढी अघि लुगा सुकाउनु गएको थियो, लुगा सुकाउनु जाँदा खाना पकाएर आएछ क्या। अनि अब गएर सब्जी पकाउँछौँ, सब्जी पकाएर खाएर फेरि दिउँसोको कामहरू गर्नुपर्ने हुन्छ। गाह्रो छ है गाउँमा, तर अर्गानिक छ, तर अर्गानिकलाई महा अर्गानिक काम गर्नुपर्छ क्या साथीहरू, त्यही हो। अनि मेरो चप्लीहरू चाहिँ कता छ थाहा छैन। बुढी र छोरी त्यहाँ घाँस काट्दैछ। ए कोदाली पाडा त्यहाँ ढोल भइसक्यो चढ्दा चढ्दा चढ्दा। यो ठुलो गडा, लास्टै ठुलो परसम्म। हजुर म आउँदैछु, छोरीले बोलाएको बोलाएकै छ साथीहरू। हो त्यही हो, यो गराहरू भोलितिर अब खन्छौँ। हजुर के भयो? ल आउनु बाबा फुर्सद भयो बल्ल बल्ल। ल नमस्ते गरिदिनु नि त एकचोटि। हस् हाई। ल बुढी घाँस काट्दैछ साथीहरू, एक भारी पुग्नु लागेछ। पाँडा पनि बाँध्छौँ, घाँस पनि लग्छौँ, अनि त्यसपछि हल्का घाँस लगाइदिएर गएर तरकारी पकाएर भात खाएर दिउँसो सुँगुर चारो, अनि मिलतिर पनि जानुपर्ने छ यसो कोदो पिसाउनु। च्याप्पसँगले कोदोको ढिँडो सप्र्याक सप्र्याक खानु मन लागेको छ अरे बुढीलाई, मलाई पनि होइन।
जुमा
ल भैँसी अगाडि ढोल भएछ साथीहरू, अब लगेर बाँधिदिनु पऱ्यो।
तिम्रो टुकुट
अझै लोड गर्दैछ घाँस। क्या
जा
पाडालाई बाँधिदिउँ भनेको, पाडा चाहिँ एकछिन बाँध्नु मानेन, चढ्ने अरे। अनि चढ्ने नि छोडिदिएको, त्यता छ त्यता। अनि गोठमा घाँस घोप्टाएर हामी चाहिँ लाग्यौँ। अब गएर खाना पकाएर खाएर अनि त्यसपछि चाहिँ अहिले भरेतिर बाँधौँला दिउँसोतिर। एरिया ठुलो छ, एक्लै चढ्दै बस्दा पनि दिनभरि चढ्दा पनि हुन्छ क्या। बुढी र छोरी अगाडि छ। ल साथीहरू, हामी चाहिँ दिनभरि काम गर्दा गर्दै रात पनि पऱ्यो। अनि अब आज चाहिँ हामी कोदोको स्पेसल्ली अर्ग्यानिक रोटी खाने प्लान बनायौँ। छोरी त्यहाँनिर के गर्दै हुनुहुन्छ? अनि यो चाहिँ यसो चाना पकाउनुको लागि, किनभने अलिकति बुढीले चाहिँ पिरो खानु हुँदैन, त्यही भएर यो चाहिँ पिरो बनाउनुको लागि अथवा यसलाई आधी बनाएर झिक्नु पनि सक्छौँ हामी चटनी। बुढीलाई चाहिँ अब खोर्सानी नहाली, मलाई खोर्सानी हालेर बनाउँछौँ। बुढीले अलिक घाउको लागि बिसाउँछ भनेर खोर्सानी चाहिँ बारेको छ। कोदोको अर्ग्यानिक रोटी पकाउँदैछौँ है साथीहरू अब राति। अनि दिउँसो अब 12 बजी खाना खाएर हामी चाहिँ घाँस चारो फेरि हरेक कुरा गऱ्यो। बुढी मिल गएर पनि आयो। त्यही अब पहिले चाना पकाउँछौँ अनि रोटी पकाउनेछौँ। साथीहरू हाम्रो पिठो चाहिँ यहाँनिर छ है, कोदोको अर्ग्यानिक पिठो।
यति मात्रै
पुग्छ त? के पुग्थ्यो, अलिक पकाउनु, भोलि उब्रियो भने खाजा पनि खानुपर्छ।
धेर टाइम लाग्छ,
ल अर्ग्यानिक कोदोको पिठो साथीहरू, अघि पिसेर लिएको, अनि यति खुल्ला छोड्नुपर्छ क्या, नत्र के हुन्छ बुढी?
तातो हुन्छ नि त, अनि
ए सेलाउनु पर्छ अरे। यो चाहिँ पिठो मैदा छ है साथीहरू, मैदा छ पिठो चाहिँ। हामीले यहाँनिर कराई तातिँदैछ, यो अलिकति चटनी रोटीको लागि। ल साथीहरू, हाम्रो छोरी चाहिँ यहाँनिर हाम्रो गुरुङनी दिदीको मुकबाङ भिडियो हेर्दै बसिरहनु भएको छ। हाम्रो भेना चाहिँ आमा मेकअपले पुरा हुनुभएको रहेछ
एकछिन कराई त
होइन छोरी? यस्तो हेर्नु पायो भने त छोरी पनि खुसीले। हेर्नु हेर्नु। ल साथीहरू, हामी पहिले रोटी पार्छौँ है। यो अलिक कोदोको पिठो चाहिँ गिलो बनाउनुपर्छ, त्यसो भने सजिलो हुन्छ। तेल चाहिँ हाल्नु हुँदैन यसमा। पहिले पकायो अनि फेरि पकाएर अनि पाकिसकेपछि चाहिँ तेल हालेर फेरि खराउँछ कि कसो गर्ने, त्यसै होला।
त्यसरी बनाउनु
मेरो बुढी
काँचै हुन्छ नि।
रोटी मजाले पार्नु, पोर्सन चाहिँ आउँदैन थियो बुढीलाई, मैले सिकाएको त के भन्नु, आफै सिकेछ अस्ति भर्खरदेखि।
हाम्रो छोरी चाहिँ एकदम रोटी लभर हो क्या साथीहरू, रोटी भनेपछि त होइन।
पाक पाक ल रोटी लभर।
यहाँ बसेर पाक्नुहुन्छ, पाक्छ। ए त्यो नचोप्नु है,
छोरी पर जानु न, म रोटी लभर एकैछिन पकाउँछु।
यहाँ बस्नु न, हतार नगर्नु न, पकाउनुहुन्छ मम्मीले। हाम्रो छोरी चाहिँ साथीहरू आज हतार गर्दै हुन्छ। कोदोको रोटी भनेपछि चाहिँ ज्यानै फ्याँक्नु खोज्छ क्या छोरीले। ए बुढीले हतार हतार खडाइदिइहाल्ने रे।
एकछिन म तेल लगाएर खराइहाल्छु।
यसरी पकाउनुपर्छ साथीहरू कोदोको रोटी।
पकायो छोरो, पाकिहाल्यो अब,
पाकिहाल्यो है छोरी, पाकिहाल्यो है। यहाँ आएर मेरो उमा काखमा बस्दिन्छ है।
पाकिहाल्यो एकैछिनै अब पाक्यो ल मेरो बेबी, पाको पाको अब चुङ गर्दैछ एकैछिन है।
ल साथीहरू रोटी चाहिँ अब फेरि एकचोटि पल्टाउनुपर्छ है हामीले, भाँचिसक्यो।
यो सुरुको पहिला अब चाहिँ भाँच्नु
ल साथीहरू हामीले फर्स्ट पात चाहिँ पकाइसक्यौँ है। अब नेक्स्ट अरू पातहरू चाहिँ अलिक मजाले पकाउनु छु। यो चाहिँ अलिक छोरी भोकाउनु भयो अरे, अनि अलिक हतार हतार झिक्दैको। नमस्ते। तातो छ है, तातो एकछिन,
तातो छुमा एकछिन सेलाउँछ, तरी खनाउनुपर्छ यताबाट अप्ठ्यारो।
तातो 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 एकछिन वेट, फु गर्दै गर्नु, फु हो। खै त म सेलाइदिन्छु एउटा। ल साथीहरू हाम्रो रोटी पाक्दैछ है। छोरी चाहिँ साकेलाको भिडियो भनेपछि हुरुक्कै हुन्छ नि, त्यो अस्ति मैले बनाएको भिडियो त्यहाँनिर ग्यालेरीमा रहेछ, त्यही भिडियो हेर्दै बसिरहनु भएको छ। हामी रोटी पार्दैछौँ। ल रोटी चाहिँ एकदम स्पेसल भएको छ है कोदोको रोटी। दुई पात भइसक्यो, दुई पात जति खाइसक्यौँ। दिनभरि काम गराई साथीहरू, रातभरि खान्ते पिन्ते 10 बजी 11 बजी सुतिन्छ।
रोटी पकाउनु। हजुर
नाच्ने छोरी हो त्यहाँ, को हो त्यो?
ल तपाईँले यो।
साथीहरू रोटी खाँदै पकाउने, यो चाहिँ बुसीमा मला अरे। चाना पाक्दा त खाइसकिने रहेछ साथीहरू। एकदम कोदोको अर्गानिक रोटी खानु मजा हुन्छ कि साथीहरू। फेरि पकाइने अर्कै खाले छ क्या बुढीको, झ्याप्प सुरुमा पकायो अनि पछि तेल लाएर खडाएपछि त ओहो कोदोको रोटी मिठो। यहाँ यत्रो छ है।
ल साथीहरू, हाम्रो थोरै चाना पनि पकाएको थियौँ, पाकिसक्यो। ल कुकुरलाई दिएको रोटी दिएको छैन। ल भित्रै बसिरहेको साथीहरू, कुकुर पनि अघि पनि दिएको, अझै दिने यहाँ छ होइन, देऊ न, यो सबै खाइसक्छ तर मजाले खारहेछ यो त। तान्नु त छोरी रोटी खतरा भयो साथीहरू, चपचपको।
सामान
तातो खुट्टामा पऱ्यो, खुट्टामा।
फेरि आउनु त बुढी।
यता आउनु यता।
ल सरी
ल साथीहरू, अघि पनि खानु चाहिँ खाएको, अब फेरि पनि यो एकदम यो के भन्छ हाम्रो आलुको अचार दामी बनाएको छ बुढीले। छोरीलाई पनि अब पिरो हुन्छ अनि बुढीलाई पनि बिसाउँछ, अब म मात्र खाने हो। एकदम टेस्टी। खानु भने छोरी? छोरी नखानु हुने रे साथीहरू।
किरा देख्नु भएछ क्या, मार्नु हुँदैछ किरा ऊ त्यहाँ रहेछ नि मार्नुलाई। एकछिन ल म मार्छु, मार्नु न पिराले किचाएर।
रोटी साथीहरू
एकछिन एकछिन न, एकछिन है, एकछिन ल म बाबालाई
किरा फलाकले कि चाउन त चाउन
किचाउनु त छोरो फलाकले नै। छोरी
खाऊ।